छोपेको डर छ भनेर पत्याउँछ जस्तो लाग्छ। डान्स गर्दै ल घामको भ्यू चाहिँ मजाको भएर छु। बिहान चाहिँ चिसो बढ्यो है, मौसम अलिक खुल्ला हुन थाल्यो नि त, खुल्ला भयो भने चाहिँ चिसो बढ्छ। के ढाड दुख्यो क्या? हँ? ए बिहानखेरि चिसोले पनि दुख्छ अलिक त है। छु आज पनि चिसो। ल अब चाहिँ बिहानको ड्युटी हिँड्ने म चाहिँ डेरी। चिसो चाहिँ एकदमै बढेको छ। बिहान चाहिँ हिमालको हावा चाहिँ सिधै आउँछ। टोपी पनि लाउनु बिर्सेछु आज त। छु चिसो। ल डेरी पनि आइपुगेँ म चाहिँ। ल बिहानको ड्युटी पनि पुरा दुध भरेर पनि फर्केको। अब चाहिँ चिसो चाहिँ एकदमै बढेको छ अहिले चाहिँ। बिहान चाहिँ एकदम खुल्ला भएको बेलामा चाहिँ झन् चिसो हुँदो रहेछ नि त, एकदमै हावा चाहिँ सिधै आउँछ है हिमालको। लाजम माथिल्लोबाट फर्किँदैछु। मायाबिन होमस्टे यहाँ पर चाहिँ मायाबिन होमस्टे है। अनि यहाँबाट चाहिँ यो बाटो जान्छ हो। चिसो पनि के साह्रो बढ्यो अहिले त। यहाँ पनि रेडी भइसकेको छ नि त, स्ल्याबको लागि चाहिँ टक्कै रडहरू बुन्दै रहेछ। आज त ढिलो भएछ म डेरीबाट आउनु है। म आज ढिलै गएको नि त, साथीहरू त जङ्गल गइसक्यो चाहिँ। आज म ढिलै भएको नि त, बिहानै ढिलो उठे पठाएको छु कि, त्यो भएर त। गयो हुँदैछ अहिले?
काममा गयो हुँदैछ नि।
कति दिन भयो गएको?
आज हप्ता दिन।
हप्ता दिन भयो है। ए, कमाइ राम्रो छ भने चाहिँ।
कमाइ राम्रो छ, खाल्टोको गाउँमा हो, राम्रै हुन्छ।
कतिजना छ काममा?
पाँचजना, हामी यताबाट चाहिँ पाँचजना।
पाँचजना। ठुलो ठुलो छ क्या काम चाहिँ?
चारजना। काम लामो काम हो नि।
है भाइ, रोटी खानुभएको? अन्त काका कहाँबाट आउनुभएको? काका कहाँबाट आउनुभएको? डोको कहाँ? कसकोमा? ए रम्फू। तर राम्रो हुँदैन, खप्दैन। काम चाहिँ चल्छ, काम चले पनि भएको है। पिकनिक जानुपर्छ है, पिकनिक जाने होइन? फरेस्ट पिकनिक जाँदैन? जानुपर्छ पिकनिक, जानुपर्छ नि, डुल्नु त अन्त।
आपालाई मैले खुवाइदिएँ।
भाइ मुख पनि दुख्छ होइन? खोइ नमस्ते गुड मर्निङ भनिदिनु नि।
नमस्ते, गुड मर्निङ सबैजना, हाम्रो सबैजना।
सानो स्पिड भन्दैन है, बुझ्दैन पनि बोलेको। सर्दीले पुरा साह्रो पारेछ भाइ, हिजो बेलुका नाक ठ्याप्पै बन्द भएर है पुरा साह्रो
भइरहेको थियो।
ल साइमन बिस्तारै अब घाँस काट्नुपर्छ बिहान ड्युटी। के गर्नु यस्तै छ। बाई। आछु चिसो बिहान घाँस काट्नु अल्छी लाग्छ चिसोले गर्दा। अब चाहिँ घाँसमा जाने। साथीहरू चाहिँ निक्लिसक्यो, म चाहिँ भर्खर ढिलो भयो निक्लिनु। ठन्डा महिनामा चाहिँ सिमी लगायो भने चाहिँ फल्दैन रहेछ लु, छैन यहाँ चाहिँ। ओ यता पछि चाहिँ चिसो पर्छ, चिसो सिधै आउँछ हिमालको। हावा चाहिँ यताबाट सट्टै यता आउँछ नि त, कञ्चनजङ्घाको हावा चाहिँ सिधै यता पर्छ है। आज मजाको देखिरहेको छ कञ्चनजङ्घा चाहिँ, दामी भइरहेछ भ्यू चाहिँ, मजाको भइरहेछ। आमामा सास फुक्यो उकालोमा चिसोले। ए हँ ल यहाँ आएपछि टक्कै घाम लाग्छ, हेर्नुहोस् है कति मजाको घाम लागिरहेछ है, तातो हुन्छ। हाम्रो गाउँमा चाहिँ अलिक ढिलो आउँछ घाम चाहिँ हो, यहाँ चाहिँ अलिक छिट्टो आउँछ नि त घाम।
आमा सास बढ्यो, दामी देख्छ है आज। कञ्चनजङ्घा रिल्स बनाउनु है भरे आएर डान्स गर्दै आज उसलाई गरौँ होइन, डान्स उसलाई गरौँ होइन। हो पहिला पहिला त गर्थ्यो होला नि, हो पहिला पहिला त गर्थ्यो होला नि। ल घाम लागेर चाहिँ तातो भयो, कम्ती मजाको भ्यू देख्दैन यहाँबाट। फोटोग्राफी के अरे भिडियोग्राफीमा भन्दा पनि अझै राम्रो चाहिँ यहाँनिर नाङ्गो आँखाले देख्छ, दामी चाहिँ है, यस्तो दामी। ल आज पनि हामी चाहिँ ओह्रालै लाग्दैछौँ घाँसमा चाहिँ यहाँबाट हो। च्याउ ड्याममै पलाइरहेको छु हेर्नु, सुकेछ।
ऊ खाने च्याउ पलाएछ ड्याममै।
खानु हुनुहुन्छ है, कस्तो चाहिँ थिएछ च्याउ आउनु।
माथि
ल आज पनि यतै जाउँ त त्यसो नि है।
तपाईँ पन्जा ल्याएन?
ल्याए
मेरो पन्जा हराएर रड्डी भन्यो।
कहाँ छोड्यो भने।
कहाँ छोडै छोड्यो।
ल आज चाहिँ भने यहीँ काट्नुपर्छ घाँस।
यहाँ त पानी पो त
त्यहाँ अलिक उँभो उँभो पस्छ मजाको छ। गोविन्द आउँदै गयो। ए अलिक यता यता माथिल्लोपट्टिबाट पस्छ त, मजाको घाँस छ। ल भारी पनि पुग्यो, अब चाहिँ निक्लिनु साथीहरू माथि माथि निक्लिसक्यो है। ल घाँस पनि लिएर आयौँ हामी चाहिँ। अन्डा पारेछ कुखुराले
नपारी पारेको छैन, हिजो पनि पारेन, बिसाइरहेको छ अहिले।
है, पाऱ्यो होला। ए के भएर बिसायो, चारो अलिक दिनुहोस् हौ खासमा, चारो कम्ती भयो भने उयो हुन्छ है, के अरे
झन्डै खाइदियो। गो गो हेर्नु रहेछ
पार्दैन। गाईको लागि त ल्यायौँ, अब बाख्राको लागि बारीबाट ल्याउनु पर्छ है। अनि यहाँ चाहिँ हाम्रो बाबाले तोरी छरिदिनु भएको थियो कि, तोरी पनि पलाएछ लु हेर्नुहोस् त है। यहाँ तोरी पलाउँदो रहेछ यतातिर। योपालि यहाँ चाहिँ मटर बिग्रियो बेसी पानी हालेर, उता राम्रो पलायो, यता पनि पलाउँदा पलाउँदैछ है। ल साग चाहिँ फेरि टिप्ने बेला भएको छ लु, कत्रो कत्रो पत्ता भएको छ साग चाहिँ। आम्माम लु हेर्नुहोस् त, दामी भएको छ है साग चाहिँ फेरि। के गर्ने रे भाइ, रिल्स बनाउने भाइले?
छिटो
आम्माम रिल्स बनाउँछ अरे भाइले।
नाकभरि सिँगान।
खाना खानु पऱ्यो नि त रिल्स बनाउने मान्छेले पहिला। लु छिटो खाना खानुपर्छ,
म गीत बजाइदिन्छु है।
छिटो।
पाउन आएको होला तपाईँलाई। के भयो? यहीँ घोप्टाइदियो।
यता सर्नु त सरेछ हौ है, उता नि कुद्दो रहेछ यहाँनिर।
पानी हिँड्यो नि त
पानी जोडिदिन्छु ल म, यो उता सारिदिउ ल। ऊ माथि छ कि फुस्काइरहेको छु पुनः, पानी पनि छ कि छैन हौ, पानी पनि सुकिसक्यो है अब त। के भएछ?
कुरो भएछ के पसेछ
ए लु जो त गइरहेको थियो, बनाएर ल्याएको खोलामा गएर मैले पानी पनि कहाँनिर घोप्यो, यहाँ घोप्टिदिउँ।
अन्त यहाँनिर
गरम त अब आज घाम लागेको छ, तर ठिकै छ जाडोमा गरमै। अब एक भारी ल्याउँदा पुग्ने छौँ है, यहाँनिर एक भारी ल्याउँदा उतैदेखि टक्कै बनाऊ कि पुगिहाल्छ त्यहाँदेखि होइन।
झन्डै पुग्छ पनि होला।
एक भारी ल्याउँछु नि, मजाले हालिदिउँ न। यहीँ फुस्केको जस्तो त लागेको थियो पानी, यहीँ फुस्केछ नि त नि, पानी त सानो आउँदैछ। ल अब चाहिँ लास्ट ट्रिप, एक ट्रिप लगेर चाहिँ त्यहीँ चाहिँ रोपिदिनुपर्छ साग। घाम लाग्दा चाहिँ तातै हुन्छ, तातो त। मल पनि सट्टै यहाँनिर चाहिँ मजाले मिलाएर राखिदिएको छु। थाक लागिरहेको थियो त्यहाँ माथि अस्ति चाहिँ है, टक्कै मिलाएर राखिदियो भने चाहिँ मजाले पाक्छ पनि, बोक्नु पनि सजिलो। पानी होइन ऊ फुस्केर उयो भएर हेर न, देखिन हाल भएछ, फुस्केछ नि त।
अहँ अहँ ए
यहाँनिर पुग्नै छ त है, बाक्लै भएछ त काफी।
पुग्छ। आम्माम गरममा मलाई पन्जाले छोप्नु
आम्माम यस्तो घाममा अन्त हाइनेक लगाएर छ मान्छेहरू, खै के गरेको, अनुहार छोपेको डर छ भनेर।
पछाडि पानी मैले मिलाइदिइरहेको छु। पानी हेरेर यत्रो तोडा फुस्किरहेको छ।
घामदेखि बाँचेको
घामदेखि बाँच्ने तरिका त दामी रहेछ त। पानी चाहिँ यत्रो ठुलो बनाएर ल्याइदिएको थिएँ, पानी चाहिँ फुस्केछ हो। काँटा पो छ त
काँचै छैन नि त।
यहाँ छ हौ पनि। ल सागको बिरुवा चाहिँ अस्तिभन्दा चाहिँ अलिकति ठुल्ठुलो चाहिँ भयो चाहिँ लानुपर्छ कि। अस्ति चाहिँ मसिनो थियो, निकै बढेछ अहिले त। पुग्छ होला।
पुग्दैन अलिक।
कति छ नि त बिरुवा त, के गर्ने यो
अब यो सुप खानुपर्छ लगेर।
छ त्यतिले।
ए काफी।
पानी फेरि मरेछ, ऊ छ्यारछ्यार गर्दैछ नि। कस्तो तोडाउँदै थियो सब, के पस्यो होला हौ त्यहाँभित्र कि। ल रोपिदिउँ त, रोपेर पानी हाल्नु पर्ने, पानी नै मरेछ फेरि।
मलाई छैन रहेछ यहाँ त।
सक्यो होइन अब 10वटा कहाँ बेसी लाग्छ नि, 10वटा बेसी लाग्छ नि हौ।
उफ्रिन्छ यहाँ।
होइन उफ्रिँदैन, यता पनि लाग्छ नि त। पानी त फेरि बनाउनु जाने होला हौ, त मरेछ पानी, बनाउनु पर्छ। जाउँ है, जाउँ, नुहाउनु पनि पर्ने छ आज त, नुहाएर त्यहाँदेखि पानी बनाउँछु पहिला चाहिँ। पर नपलाएको चाहिँ के कारण हो त? त्यहाँनिर चाहिँ उयो भयो, पानी पुरा बेसी हालेर चाहिँ त्यो भएको। पानी हाल्नु हुन्थेन रहेछ नि त हामीले मोटर। ल जाउँ बोक,
3-4 भएछ।
3-4 बज्छ जाउँ बोक न,
के बोक्नु गन्जा?
डोकन बोक न। फुलमा अहिले भिजाउ न। आज पनि घाम चाहिँ दामी लाग्यो है।
आलु पलाउन के यहाँ पलाउँछ?
पलाएको छैन, अब पलाउँछ होला घाम।
यहाँ पनि पलाएछ।
पलायो चाहिँ पत्याउँछ जस्तो लाग्छ। आज पनि घाम लाग्यो है मजाले है, दामी।
बिजुलीले फुलिरहेको छ उयो सेतो कुनामा
सेतो खालको फुल्न थालेछ हौ, कुन्नामै फुलेछ है।
सबै सफा।
बिग्रेछ नि माथि, ढुङ्गा पसेछ पाइपमा, पाइपमा ढुङ्गा पसेछ।
हँ?
के गर्दैछ यता फेरि? आम्माम।
पानी छ?
हँ?
पानी।
पानी त ठुलो छ नि, धराउनु पनि छ, तर ढुङ्गा पसेछ नि पाइपमा।
ए अब त्यो भिजाउनु पर्छ।
त्यो पहिला त्यो साग आज रोपेको छ कि, त्यो भिजाइदिने, त्यहाँदेखि धनियाँ प्याज आलु पलाउँदै रहेछ त अन्त लिली भने कता कता छ।
ए कता कता
आमामामा के गर्नुभएको
त्यो पातला न पातला डङ डङ हुन्छ नि।
हजुर? पत्ला छ, पत्ला छ।
नाकमा मान्छ।
घाम पनि अब तल पुगेँ, अनि अहिले चाहिँ एकैछिनमा तल पुगेपछि डुबी पनि हाल्छ, त्यस्तो खालको दिन छ नि त, छिट्टो रात परिहाल्छ। ल पानी चाहिँ बनाइदिएको छु तल, तर सार्नु जानु पाएको छुइनँ, नुहाइधुवाइ गरेँ है। अनि अब पानी सारिदिइरहेको छु त्यहाँनिर गएर। ल बेलुकाखेरि मजाको भइरहेछ गाउँहरू पनि। पानी सारिदिइरहेको छु, फुलमा पनि लगाइदिनु भन्दै थियो, फुल पनि उम्रिरहेको छ भन्दै थियो, फुल सुकिरहेको छ अरे, त्यसपछि सागमा लगाइदिइरहेको छु। पानी सार्नु गएको, पानी चाहिँ फेरि बिग्रेछ है। अनि फेरि एकताल हेरेर आउने बेला भयो। खोलामा चाहिँ पानी बिग्रेको बिग्रै गर्छ एक कुरो, हेर्नु गएको गएकै अघि दिउँसैदेखि ट्राई गरेको बनाउनु, बिग्रिहाल्छ है, फेरि बिग्रेछ अहिले चाहिँ। फेरि एकताल हेरेर आउँछु। ल बल्ल बल्ल बनाएर ल्याएँ पानी। अब चाहिँ घाम पनि डुब्नु आँटिसकेको छ, बेलुका भइसकेको छ है। अनि त्यही हो, बेलुकाको धन्दाहरू गर्नु छ फेरि, गाई दुहुनु ओर्नु, मेरो चाहिँ ड्युटी त्यही हो बेलुकाको। ल बेलुकाखेरिको यो भ्यू चाहिँ मजाको भइरहेको छ, हेर्नुहोस् है। घाम पनि डुब्नु आँटिसकेको छ है, पर मजाको भइरहेको छ यहाँबाट। पो बनाइसक्यो पानी, हँ?
मुन गएको थियो नि त।
होइन, त्यहाँ मुनि त्यो पुसमा फुस्केको त्यो टुटी छ कि, टुटी अलिक लुज हुँदो रहेछ कि, त्यो फुस्केछ हौ त्यहाँनिर। बाख्रा किन खराएको आमा? बाख्रा पो कराउँदैछ। लु अब सारिदिइरहेको छु, सारेर चाहिँ त्यहीँ गाईको धन्दा। रात पनि पर्नु आँटिरहेको छ अब चाहिँ। बल्ल बल्ल बनाएर ल्याएँ, रात पनि परिगएको छ है अब चाहिँ। पानीले चाहिँ वाक्कै बनायो नि त आज त।
ल अब यति गरेपछि चाहिँ साग पनि सर्छ हो। ल गाउँघरको जिन्दगी भनेको चाहिँ यस्तै हो है, हतार हतार जहिले पनि त्यस्तै हुन्छ। अनि रात पनि परिसकेको छ है। र यति भन्दै आजको भिडियोलाई पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।